फर्स्ट फाइभको लाउरेहरू अब वेटिङमा बसिरहेको छ। अब हेर्नुहोस् त, यसको रामकृष्ण आलेको कान्छो छोराको बिहामा नुवाकोट जानको लागि यहाँ बस बारमा वेटिङमा बसिरहेको। जन्ती टोली अहिले 12 किलो आइपुगिसकेका छौँ र 12 किलोबाट पनि केही जन्तीहरू चढ्नु छ र जन्तीमा जम्मा 3वटा बस छ र एउटा स्कर्पी झुलाको गाडी। अहिले हामी गल्छी आइपुगेका छौँ। यो गल्छीको बजार हो। अहिले गल्छीको बजार बन्दै गरेको हुनाले, बाटो बन्दै गरेको हुनाले त्यति बाटो राम्रो छैन, हिलो छ। र यो गल्छीको बजार हो। र जुन दाहिनेबाट आइरहेको बसको बाटो यो काठमाडौँ जाने बाटो हो भने यो यही बाटो गल्छीबाट चाहिँ बायाँ लाग्छ त्रिशुली र नुवाकोट रसुवा जाने बाटो अब यो बायाँपट्टि लाग्छ। र यो दाहिनेपट्टि गएको काठमाडौँ जाने बाटो हो भने बायाँपट्टि जो हामी लागिरहेछौँ, यहाँ हिँडिरहेछौँ, यो हो त्रिशुलीको रोड हो। यसैबाट चाहिँ रसुवा, नुवाकोट, त्रिशुली जाने बाटो यही हो, जुन हामी यो बाटो हिँडिरहेको छौँ। र यो बाटो निकै राम्रो छ जस्तो लागिरहेछ। पहिलोचोटि यो बाटो हामी हिँडिरहेको छौँ। यो बजार हो। अहिले त्रिशुली आइपुगिसकेका छौँ। यो बजार हो त्रिशुली बजार। र त्रिशुली बजारको चाहिँ निकै रमाइलो देखियो, किनभने यहाँ पुरानो बजार हो यो। पहिले जमानामा चाहिँ यो गोर्खा, लमजुङ, तनहुँबाट हिँड्ने मेन रोड नाका यो त्रिशुली भएर काठमाडौँ जानुपर्ने थियो झिझीबाजेहरू। यो हो त्रिशुली बजार। ल, रामकृष्ण आलेको छोरा कान्छो छोराको बिहामा आएको। अब बस यो हो है।
गाडी जान्छ कि मान्छे?
फर्स्ट फाइभहरूको लाउरेहरू।
सानो गाडी चाहिँ जान्छ भने सुनेको छ, बरु यसो बोलेर सुनेर हेर्दा नि त। धेरै गाह्रो पर्छ।
यो डाँडो त के हो र? त्यहीँ त हो।
सियाचिन चढ्ने मान्छे हो नि हामी।
त यो के हो र? यो त घुम्दै जाँदा त आँखा चिम गरेर नै पुग्छ त यार। तपाईँहरू कहाँ हात दिएको? बासु।
भरे भरे यतै बस्ने होला।
बस्ने बस्ने।
जान्छ।
ल ल, जहाँसम्म जाने। 68 नम्बर र 34 नम्बर अघि नै गइसकेको छ। हेर्नुहोस् त। ओहो।
एक घन्टा लाग्छ अरे, धेरै होइन। ठिक्क बिस्तारै खेली खेली जाऊँ ल।
एक घन्टा त लाग्छ हजुर।
श्यामकृष्ण आलेको छोरा कान्छाको बिहामा चाहिँ नुवाकोट आएको। नुवाकोट आउँदाखेरि बाटोमा हिँड्नु पर्ने भएर हामी बाटोमा हिँड्दै गरेको छौँ। र 49, 49 126, 49 134, 49 168, हामी तिनजना नम्बरीहरू यसरी यो जङ्गलमा भिडियो लिइरहेको छौँ। हेर्नुहोस् त, अब जिन्दगीमा यस्तो पनि हुने रहेछ। कहाँको मान्छे कहाँ आएर झन्डै 8 घन्टा सफर गरेर यो केराघारी भन्ने ठाउँमा चाहिँ हामी बसिरहेको छौँ। जन्ती तल छ है, खुसीको कुरा।
1 घन्टा हिँड्नुपर्छ अरे।
1 घन्टा यहाँदेखि माथि छ अरे, माथि डाँडामा कता छ, हिँड्नु छ। रमाइलै भएको छ, जे होस् जे भए नि। ल, धन्यवाद।
ल।
अहिले हामी यो नुवाकोट आइपुगेका छौँ। नुवाकोटको चाहिँ यो बिचमा बगिरहेको त्रिशुली हो। त्रिशुलीदेखि जति पनि बायाँ गाउँहरू छ, यो गाउँहरू सबै नुवाकोट जिल्ला पर्छ।
र त्रिशुलीदेखि यो दाहिने पनि पर्छ, यो रसुवा जिल्ला पर्ने रहेछ। यो गाउँहरू यो सबै रसुवा गाउँ हो। यो अगाडि देखिरहेको यसरी यहाँ चाहिँ आइपुगेको छौँ। र यो माथि यसको दाहिनेतिर भने नुवाकोट पर्छ। यो नुवाकोटको जहाँ गोर्खाबाट जन्दीको बस तिनवटा आएको थियो, तर बस माथि दुलहीको घरसम्म जान सकिएन, ड्राइभरले मानेन, किनभने कच्ची रोड र साँघुरो बाटो हुनको कारणले ड्राइभर जान मानेन र कोही मान्छेहरू टिप्परमा चढेर माथिसम्म आएको थियो र उहाँहरू झर्ने क्रम र कोही चाहिँ हिँडेर आएको थियो दुलहीको घरसम्म। अब हेर्दै जानु।
नानी नानी।
जन्दीहरू आउन साथ खाना खाने ठाउँतिर पठाउँदैछ, हामी त्यता हिँड्दैछौँ।
चम्चाहरू थिएन, यसो त्यो उहरू ड्रिङ्कहरू अलिअलि लिनुहुन्छ नि, त्यहाँ हालिदिउँ है।
96 साल बासु तर ठिकठाकले आइपुगेको यहाँ। 68को धेरै त होइन, बल्ल 2 क्लासमा चलिरहेछ। यो पानी हो, तर रक्सी होइन है। अब सुगे चाहिँ अब पेट हेर्दैमा ठिकै छ, खानु पिउनु छैन। यो गोर्खा पल्टनको भएको कारणले यहाँ चाहिँ ख्याली साहबले चाहिँ खाएको छैन। ठिकै छ, अघि नै खाएर आएको रहेछ खाजाखुजा। सुमन अन सर्भिसमा हुनुहुन्छ है, र ठिक छ। ल अब योबाट के पाठ सिक्नु भने छोराहरूलाई बिहा चाहिँ टाढाकै गर्नुपर्ने रहेछ भनेर सिक्नु। हाम्रो त भइसक्यो छोराको। ल कमल, कमलको केही छैन, खालि हो र यति सिधा?
हजुर, म खालि यही मात्रै चिकन मात्रै। हजुर।
ए
रसी छोडेको भयो।
अलिअलि खायो भयो बिहामा आएको जस्तो हुन्छ त। ल धन्यवाद। यो बासुको हो। भोज खाँदा है जन्ती पार्टीले कतिले खाएर गइसक्यो। जन्ती खानालाई छुट्टी मिलाएको।
ए यत्रो भुँडी बनाएर आएछ यसले। जा, चाउचाउ खानु होला। लाइन लागिसक्यो।
शिरमा चढ्नु तिनचोटि क्या?
हान्नु जाने क्या?
दुई हातले यसो दाइले गरेर हेर्नुपर्छ।
अरू हान्यो रोकिहाल्यो।
कपाल मिलाएर
मन्दिरको पालो सकेपछि यहाँ पाखुरो गर्ने है। अनि तिमीहरूको पालो। यहाँ कम्मर दियो भन्दाखेरि अघि हेर्नु न त।
दिदी, यहीँ कान्छी अहिले छ नि त। कान्छी जान्छ त, यहीँ कान्छी छ त, जेठीमाइली कान्छी यहीँ छ त।
अलिकति पछाडि सर्नु त, म नि बस्छु। खाऊ।
फेरि एकचोटि, फेरि। अब पानी खाने। फेरि। ल, अब स्वादिको। छर्किन्छ। दुई हातले।
एउटा हातले।
भयो, भयो, भयो।
फुल चढाइदियो, फुल चढाइदियो।
उयो फुल पनि।
काका बाउहरू सिद्धिया छैन यहाँ।
ए, हो र?
हो। आउनु यहाँ। हजुरबाउ आएर पाखा लाएर बसेको नि त। आफ्ना रोलमा।
छोरी आज बुहारी हो। बहिनी हो नि त, सामान्य लामाको छोराछोरी। अन्त नि आइसक्यो।
पानीसँग भयो कि एकै ठाउँ।
यस्तो पाउकी जीवन साथी, कुनै शङ्का नगर्ने ममाथि। यस्तो पाउकी जीवन साथी, कुनै शङ्का नगर्ने ममाथि। मनका मला गोर्खैको दरबार, लौ न प्रभु जुराइदेऊ घरबार। मनका मला गोर्खैको दरबार, लौ न
बिहाको काम नसक्दै हामी हिँडिरहेको छौँ। अहिले तल पुग्नुपर्छ, रात हुन्छ भनेर।
ब्याग लैजानु भन्थ्यो त्यो तलको मान्छेहरूले।
ऊ त्यो माथि बिजुलीको पोल भएको ठाउँबाट झरेको, यतिको उकालो चाहिँ हिँड्नुपर्ने रहेछ है। ल फसाइको लाहुरेहरूलाई जन्तीमा ल्याएको।
एउटा भाइ त कता गयो त?
15% झऱ्यो। खै के भयो?
कमल कहाँ हो?
कमल
25%। कमल त आइन नि त। कमलसँग त अब चार पाँचवटा उयोहरू छ।
नाच्छ अब।
गाडीमा राम्रोसँग आउनुहोस्।
सक्यो सक्यो।
के स्कुल हो कि हो?
यो उकालो माथि जहाँ बिजुलीको पोल छ त्यहाँसम्म, त्यही बिजुलीको ठिक माथितिर हो। धन्नै 1 किलोमिटर उकालो चढ्नुपर्ने ठाउँ। त्यहाँ आज जन्ती पुगेर आएको है, बल्ल हामी यहाँ आइपुगेँ।
तल बेसमा झऱ्यो अहिले।
यो सालघारी बनै झरेर है।
बिचरा सामान लाँदैछ, अझ माथि लाने होला।
होइन, यो चल्ला लिएर।
ए चल्ला।
सामान त गाडीमा लान्छ। बल्ल यो बजार एरिया झऱ्यो है। यो केरुङ।
हो कि होइन? 580को बिहा हो कि होइन?